निर्वाचनमा जनताको उत्साहपूर्ण सहभागिता रहेको छ। करिब 65% हाराहारीमा मतदान भएको निर्वाचन आयोगले जारी गरेको छ। फेरि पनि स्थानीय तह स्तरमा मतदान हुन सकेन। स्थानीय तहमा गाउँ गाउँको टोल टोलको नेतृत्व हुने र चुन्ने एउटा परिपाटी भएको हुनाले बढी मतदाताहरू आकर्षित भएको देखियो। अहिले प्रदेश र सङ्घमा त्यति धेरै त्यही स्तरको आकर्षण नदेखिए तापनि 65% मतदान उल्लेख्य नै हो, सन्तोषजनक नै छ भन्ने मेरो आफ्नो बुझाइ छ। मतदान को सन्दर्भमा छिटफुट घटनाहरू घटे। विशेष त मेरै निर्वाचन क्षेत्र, मेरै जिल्लामा दुईटा निर्वाचन बुथको निर्वाचन स्थगित भएको छ। आठबिस डाँडा गाउँमा लत्ता छैना भन्ने एउटा बुथ थियो, जहाँबाट प्रदेश सदस्यको रूपमा रातो कामी उम्मेदवार हुनुहुन्छ त्यही गाउँबाट। त्यो गाउँबाट उम्मेदवार भएको र त्यो अलि दलित बस्ती नै बढी भएको त्यो केन्द्र थियो। त्यस्तो ठाउँमा एउटा त्यहाँ समस्या देखा पर्यो। मतपेटिकामा आगलागी भयो। दुर्भाग्य भनौँ, नेपाली काङ्ग्रेसको एजेन्ट भएर बसेका व्यक्तिले नै स्वयं गएर समानुपातिक मतदान गर्ने मतपेटिकामा उहाँले आगजनी गर्नुभयो र त्यसको उद्देश्य त्यो आगजनीपछि हवाई फायर गरियो। त्यसको के उद्देश्य रहेछ भन्दा आगजनी गरेर घटना देखाउने, हवाई फायर गर्दाखेरि जनता तर्साउने र अनि जनता भागेपछि त्यहाँ मतदान कम हुन्छ, मतदान धेरै हुँदा स्वतः रातो कामीलाई मत त्यहाँ जान्छ, रातो कामीले बढी मत पाउँछ। करिब करिब 90-95% मत रातो कामीले पाउने गाउँहरू हो त्यो मत आउँछ। त्यस कारणले त्यहाँ मतदान कम गराइदिँदाखेरि अन्यत्रको मत लिएर हामी जित्न सकौँला कि भन्ने अन्तर्निहित उद्देश्यले नेपाली काङ्ग्रेसले त्यहाँकोले निर्णय गरेर गरेको कुरा रहेछ। त्यो कुरा हिजो थाहा भयो। त्यस्तै अन्य ठाउँहरूमा पनि कतिपयलाई पैसा दिएर निर्वाचनलाई प्रभावित गर्ने, काँडा भन्ने, बाफीकोटको काँडा भन्ने ठाउँमा जहाँ माओवादी र एमालेकै सङ्गठन भएको त्यो ठाउँ हो, त्यसबाट बढी मत मलाई नै आउँदथ्यो। त्यो ठाउँमा पनि आगजनी गरियो प्रतिनिधि सभाको उसमा। त्यो भित्र पनि अन्तर्निहित उद्देश्य त्यही छ। अब नाम त अरूका जोड्न पनि सकिन्छ, तर पुष्टि के भयो भने त्यसरी घटनाक्रमहरू भयो। जे होस्, एउटा पराजयको पीडा परिणामभन्दा पहिल्यै उहाँहरूले भोगिराख्नु भएको छ भन्ने मेरो बुझाइ छ। त्यसमा अरू धेरै केही भन्नु छैन। र अहिलेको निर्वाचनको बारेमा थोरै कुराहरू राख्नुपर्दा यो अहिलेको निर्वाचन सामान्य अवस्थाको निर्वाचन होइन। दुईटा कारणले नयाँ संविधान हामीले बनाएर संविधानको कार्यान्वयन गर्ने एउटा चरणमा छौँ। संविधानमा जनताका धेरै अधिकारहरूलाई हामीले संस्थागत गरेका छौँ, लेखेका छौँ। मौलिक अधिकारको रूपमा होस्, प्रतिनिधित्वको हिसाबमा होस्, अन्य विशेष क्षेत्र अन्य कुराहरूबाट होस्, धेरै उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्गका अधिकारहरू हामीले लेखेका छौँ। त्यो अधिकारलाई कार्यान्वयन गरेर अब नयाँ एउटा राजनैतिक अभ्याससहित जाने एउटा वातावरण निर्माण गर्ने एउटा जिम्मेदारी सहित यो निर्वाचन हुन गइरहेको सन्दर्भमा यो आफैमा एउटा ऐतिहासिक महत्त्वको छ। 70 वर्षदेखि निरन्तर जनताले गरेको सङ्घर्षबाट बनेको संविधानको पहिलो कार्यान्वयनको चरणमा हामी भएको हुनाले यो आफैमा ऐतिहासिक एउटा चरणमा हामी छौँ। एक दोस्रो कुरा, नेपालमा नेपालको समृद्धि, नेपाली जनताको दुःख कष्टको अन्त गर्नको लागि राजनैतिक स्थायित्व सहितको एउटा नयाँ अभियान आवश्यक भयो भन्ने कुरा महसुस भएपछि र नेपालमा 3 महिनामा मन्त्री हट्नुपर्ने, 4 महिनामा हट्नुपर्ने, 9 महिनाभन्दा बढी सरकार नटिक्ने जो अवस्था छ त्यसको अन्त्य गरेर कमसेकम 5 वर्ष एक अवधि जनताले मूल्याङ्कन गर्न पाउने अवस्था सिर्जना गरौँ।
राम्रो र नराम्रो गर्ने त गर्नेहरूको हातमा रहला। यदि राम्रो गर्यो भने अर्को 5 वर्षमा त्यो फेरि जनताले त्यसलाई समर्थन गर्लान्, नराम्रो गर्यो विकल्प रोज्लान्। कमसेकम 5 वर्ष त टेस्ट गर्न पाउनु पर्यो जनताले भन्ने मान्यताका आधारमा हामीले नेपालमा रहेको 2/3 वामपन्थी जनमतलाई केन्द्रित गर्ने प्रयत्न गर्यौँ र गरिरहेका छौँ। त त्यो 2/3 जनमतलाई केन्द्रित गरेर एकपटक एक अवधि हामी हेरौँ, छोटो छोटो समयमा भएका कामहरूमा विविध कामहरू त सुधारात्मक कामहरू भए, तर जनताले अपेक्षा गरे अनुसार भएको छैन, नम्बर 1 कुरा। दोस्रो कुरा, यदि अब बन्ने सरकारले जनताको पक्षमा संविधानका कुरालाई कार्यान्वयन गर्न सकेन र यो देशको गरिबी बेरोजगारीका विरुद्धमा एउटा भ्रष्टाचारका विरुद्धमा सशक्त अभियान सञ्चालन गर्न सकेन भने नेपाली जनतामा ठुलो निराशा आउने, नेपाली युवाहरूमा ठुलो निराशा आउने र हाम्रो राष्ट्रमा नै ठुलो राजनैतिक समस्या, राष्ट्रिय समस्या नै पैदा हुने भएको हुनाले यो कुरालाई समेत मध्यनजर गरेर एउटा नयाँ उत्साहसहित नयाँ अभियान सञ्चालन गर्नुपर्छ। 5 वर्ष आफैलाई जाँचेर हेर्नुपर्छ, 5 वर्ष जनताले मूल्याङ्कन गर्न पाउनुपर्छ भन्ने मान्यताका आधारमा हामीले पार्टी एकताको एउटा अभियानसहित अहिलेको निर्वाचनमा दुईवटा पार्टीहरूका साझा हाम्रा उम्मेदवारहरू, साझा दुईटा हाम्रा चिन्हहरू लिएर हामी अहिले निर्वाचनमा छौँ। ती शक्तिहरू त्रसित भएको अवस्था छ। उनीहरू त्रसित भएर अब के भन्दैछन् भन्दाखेरि बरु के अरे राजनैतिक चेत हराएको कुरा गर्दैछन्। अब अधिनायकवाद आउने भयो नेपालमा भनेर आरोपित गरिरहेको अवस्था छ। अधिनायकवादको परिभाषा तिनलाई थाहा भएर हो वा नभएर हो, उनले त्यो भनिरहेका छन्, जनतालाई भ्रम हाल्ने काम गरिरहेका छन्। अधिनायकवाद भनेको त सीमित मुठीभर व्यक्तिहरूले बहुमत जनतामाथि गर्ने शासन हो, हैन, जनताका विरुद्ध गर्ने शासन हो। हामी त 2/3 जनताको बहुमत लिएर 2/3 जनमतको एउटा शासन सरकार सञ्चालन गर्ने कुरा गरिरहेका छौँ। अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान अनुसार संविधानले दिएको अधिकार जुन आवधिक मताधिकारको कुरा छ, जनताले आफ्नो प्रतिनिधि चुन्न पाउने कुराहरू छ, जनताले चुनेका प्रतिनिधित्व गर्ने शासन अधिनायकवाद हुन्छ। त्यसो हो भने विगतमा काङ्ग्रेस पार्टीले बहुमत ल्याएर चलाएको शासन अधिनायकवाद थियो भन्ने कुरा पहिले पहिले त्यसलाई पुष्टि गर्नु पर्यो। त्यस कारणले जनतालाई भ्रम दिएर नेपालमा राजनैतिक अस्थिरता कायम राख्ने र आफ्नो निज स्वार्थ पूर्ति गर्ने, त्यस कारणले यस्ता भ्रमहरू फिजाउने काम पनि भइराखेको छ। त हामीले वाम एकताको सन्दर्भबाट हामीले जो साझा उम्मेदवार दिएका छौँ, हिजो सम्पन्न भएको निर्वाचन र भावी 21 गते हुने निर्वाचनमा पनि जनतामा ठुलो उत्साह छ र वाम गठबन्धनले जनताको धेरै माया, धेरै स्नेह र धेरै समर्थन पाउने मैले देखेको छु। यो सन्दर्भ म यही राखौँ। दाङको सन्दर्भमा दाङ एउटा कम्युनिस्ट आन्दोलनको एउटा केन्द्र पनि हो, हाम्रो भौगोलिक रूपले पनि एउटा केन्द्र हो हाम्रो यो दाङ भ्याली, देशकै सबैभन्दा ठुलो भ्याली पनि छ, भौगोलिक रूपले पनि केन्द्र हो, आन्दोलनको हिसाबले पनि एउटा केन्द्र हो। र अहिलेको सन्दर्भमा वाम गठबन्धनका उम्मेदवारहरू जो एउटा उम्मेदवारहरू यहाँ हुनुहुन्छ, पार्टीका वरिष्ठ नेताहरूदेखि लिएर युवा कमिटीहरूको जो उम्मेदवारी छ र यसमा जनताको ठुलो आकर्षण देखेको छु मैले। र हामीसित दाङलाई के गर्ने भन्ने भिजन पनि छ। हामी केवल भोट मात्रै मागिरहेका छैनौँ, दाङको बारेमा हाम्रो भिजन पनि छ। त्यो भिजनसहित दाङलाई एउटा राष्ट्रकै एउटा नमुना कृषिको एउटा आधुनिकीकरणको एउटा केन्द्र बनाउने, दाङलाई एउटा राष्ट्रकै एउटा औद्योगिक केन्द्र बनाउने कुरा एकातिर हामीसित योजनाहरू छन् भने अर्कोतिर प्रदेशको सन्दर्भमा दाङ एउटा प्रदेशको केन्द्र बनाउने अभियान त हामीले सुरु गरिसकेका छौँ र यी भिजनहरू सहित हामी अगाडि बढिरहेको कुरा पनि म यहाँलाई जानकारी गराउन चाहन्छु। उदाहरणको लागि मैले भन्नुपर्दा दाङको कायापलट गर्नको लागि माडीलाई दाङमा ल्याएर 50 मेगावाट सहितको विद्युत सहितको दाङको चौतर्फी सिँचाइ गर्न सम्भव छ। त्यो योजना मैले ऊर्जा मन्त्री हुँदा विद्युत योजना, विद्युत उत्पादन गर्ने उद्देश्यसहित सिँचाइ गर्ने गरी बहुउद्देश्य योजनाको रूपमा प्रारम्भिक रूपमा काम अगाडि बढाएको र दाङका जनताको पनि राय प्रतिक्रिया लिएर सबैको सकारात्मक भाव आएको हुनाले प्रारम्भिक रूपमा काम अगाडि बढाएको कुरा थाहा छ। त्यो कुरा हामी अब भोलि बन्ने सरकारले त्यसलाई कार्यान्वयन गर्नेछ। दाङको समृद्धिको कुरा केवल दाङको मात्रै होइन, सिङ्गो पश्चिम नेपालको हो, किनभने यसले पश्चिम नेपालको एउटा अर्थतन्त्रमा, सिङ्गो नेपालको अर्थतन्त्रमा ठुलो योगदान गर्न सक्छ। यो एउटा योजना हो भने त्यसै गरी तुलसीपुरलाई प्रदेशको एउटा राजधानी बनाएर अगाडि बढाउने कुरा त हाम्रो राजनीतिक रूपले हामीले अगाडि बढाइरहेका छौँ। त्यति मात्रै पर्याप्त छैन, हामी यसलाई एउटा केन्द्रको रूपमा विकास गर्ने हाम्रो योजना छ। तुलसीपुरलाई हामी दिपायल हुँदै के अरे हामी बैतडीसम्म जोड्न चाहन्छौँ र हामी अर्घाखाँचीसम्म जोड्न चाहन्छौँ, पाल्पासम्म जोड्न चाहन्छौँ। यो कोरिडोरको हामी निर्माण गर्नेछौँ र यो आज मैले भनिरहेको छैन, यो मैले यहाँको व्यवसायी साथीहरूसँग बार बार भनेको छु र त्यो अनुसार केही कामहरू पनि अगाडि बढेका छन्। र दाङलाई त्यति मात्रै होइन, केही वर्ष अघिदेखि मैले चाइना हुँदै तातो पानी हुँदै डोजर पठाएर चाइनाको भूगोलबाट तलतिर बाटो खनेर अहिले 70-80 किलोमिटर बाटो खनिसकिएको अवस्था छ। दाङ र चाइना बोर्डरलाई पनि जोड्नेछौँ र इन्डिया बोर्डरसँग जोडिराखेको छ। त्यस कारणले एउटा ट्रान्जिट पोइन्टको रूपमा पनि यसले काम गर्नेछ। यसो गर्न सकियो भने दाङ तुलसीपुर एउटा केन्द्र विस्तार भएर डोल्पासम्म पुग्नेछ, बैतडीसम्म पुग्नेछ, पूर्व पाल्पासम्म पुग्नेछ। दाङको विकासको लागि यहीँ मात्रै होइन, यहाँ पनि गर्नुपर्दछ, तर त्यसलाई सेरोफेरोमा हामीले विस्तार गर्ने कुराहरू पनि हाम्रो योजना हो। त्यस कारण यहाँको सहरको विकास लगायतका यी कुराहरूलाई हामीले विशेष प्राथमिकतामा राखेका छौँ। हाम्रो वाम गठबन्धनको हाम्रो तर्फबाट हाम्रा भावी रणनैतिक महत्त्वका योजनाहरू हुन्। यहाँको खानेपानीको कुरा, यहाँका सडक सुधारका कुरा, यहाँका तटबन्धनका कुरा ती त स्वतः छन् होइन। हाम्रो केन्द्रीय घोषणापत्रमा हामीले धेरै कुराहरू छन् र हामीले मुख्य गरी हाम्रो तिनवटा उद्देश्य छन्। तिनवटा अहिले जनताले मागेका तिनवटा कुरा छन्। तिनवटा कुरामा अहिलेको हाम्रो पार्टी एकता संयोजन समिति अथवा हाम्रो वाम एकता जे भइरहेको छ त्यो के प्रति प्रतिबद्ध छ भने जनताका सारमा भन्दा तिनवटा कुराहरू छ। पहिलो कुरा छ जनताले आफ्नो आर्थिक समृद्धिको कुरा गरेको छ। आर्थिक समृद्धिको लागि हामी राष्ट्रलाई औद्योगिकरणतिर लगेर हाम्रा स्रोत साधनको परिचालन गरेर युवाहरूलाई यो देशमै रोजगारी सृजना गर्ने बाटोतिर हामी एउटा अभियानात्मक रूपले अगाडि बढ्नेछौँ। राष्ट्र समृद्धिको लागि हरेक घर परिवार तल्लो तहमा रहेका, उत्पीडनमा रहेका, कष्टमा रहेका, दुःखमा रहेका, गरिबमा रहेका, सुकुम्बासीको रूपमा रहेकाहरूबाट राज्यको स्रोत र साधनलाई केन्द्रित गरेर त्यहाँ ध्यान केन्द्रित गरेर त्यो वर्गलाई हामी माथि उठाउँदै समग्र राष्ट्रको आर्थिक समृद्धिको बाटोमा हामी लैजाने हाम्रो एउटा एजेन्डा हो, जनताको माग हो। दोस्रो कुरा समृद्धिको कुराले मात्रै हुँदैन, सामाजिक न्याय पनि सँगसँगै चाहिन्छ। त्यसकारणले सामाजिक न्यायसहितका विभेदहरूको अन्त्य हुने सामाजिक न्याय, अपाङ्गता भएका व्यक्तिहरूको लागि त्यो खालको वातावरण, बालबालिकाहरूको लागि त्यो खालको वातावरण, महिलाहरूको लागि त्यो खालको वातावरण, गर्भवती महिला, सुत्केरी महिलाहरूको लागि आफ्ना समस्याहरूको समाधान गर्ने लगायतका तमाम पछि परेका तबका र वर्गहरूको लागि, असहायहरूको लागि, सबैको लागि सामाजिक न्यायलाई स्थापित गर्ने हाम्रो अर्को एजेन्डा हो, जनताको माग त्यही हो। तेस्रो कुरा हो सुरक्षित समाज, समृद्ध समाज, सामाजिक न्यायसहितको समाज हामी बनाउन चाहन्छौँ। त्यसको लागि हाम्रो आन्तरिक सुरक्षा र राष्ट्रिय एउटा राष्ट्रियतालाई सुदृढ गर्ने कुरामा हाम्रो विशेष जोड रहनेछ र आन्तरिक सुरक्षालाई हामी सुदृढ व्यवस्थित गर्नेछौँ। र मैले गृहमन्त्री हुँदा एउटा सुरक्षा कार्ययोजना मैले सहरबाट सुरु गर्ने भनेर अगाडि बढाएको छु। अहिले त अब त्यो कुरा मैले सुरु गरे हुनाले अहिलेको सरकारले अगाडि बढाउने कुरा त भएन, तर त्यो कुरा हामीले हरेक गाउँ टोल सहरका हरेक गल्ली र टोलहरूमा सुरक्षाको जानकारी जनताले पाइराख्ने र जनतालाई दिइराख्ने खालका योजनाहरू हामीले अगाडि बढाएका थियौँ र सुरक्षित समाज हैन बनाउने हाम्रो मुख्य लक्ष्य रहेको छ। त्यसका लागि हामीले गर्नुपर्ने काम के छन् भन्दाखेरि शिक्षा हाम्रो आधारभूत कुरा हो, प्राथमिक कुरा, हाम्रो समृद्धिको लागि शिक्षा महत्त्वपूर्ण कुरा हो। शिक्षामा अहिले सरकारी विद्यालयहरूको जुन अवस्था छ त्यसलाई हामी सबैभन्दा गुणस्तर शिक्षा कहीँ प्राप्त हुन्छ भने सरकारी विद्यालय प्राप्त हुने हुन्छ भन्ने ठाउँमा हामी पुर्याउनेछौँ।
हामी प्रारम्भिक तहदेखि त्यो कुरा सुरु गर्नेछौँ र हामी त्यहाँ पुर्याउनेछौँ। र अहिले देशलाई चाहिएको जनशक्ति निर्माण गर्ने शिक्षा, त्यो खालका प्राविधिक विषयहरूको अध्ययन, ट्रेनिङहरूको हामी सुरु गर्नेछौँ। दोस्रो कुरा, जनतालाई आवश्यक परेको कुरा अहिले स्वस्थ जनता हामीलाई चाहिन्छ। शिक्षित र सक्षम नागरिक, स्वस्थ जनता हाम्रो आवश्यकता हो। त्यसकारणले उपचार गर्न नपाएर मर्ने वातावरण सिर्जना नहुनका लागि हामी पालिका स्तरमै अस्पतालहरू निर्माण गरेर, स्वास्थ्य बिमाहरू गरेर, घुम्ती सेवा सञ्चालन गरेर निःशुल्क स्वास्थ्य उपचार, कुनै पनि पैसा नलाग्ने स्वास्थ्य उपचार हामी 5 वर्षभित्र जनतालाई दिनेछौँ। ठुला रोगहरू, किडनी, क्यान्सर, कलेजो, मुटु हुँदाखेरि तत्काल यहाँ नसकेला, त्यो बाहेकका सबै रोगको हामी स्थानीय स्तरमै त्यो कुरा हामी निःशुल्क स्वास्थ्य उपचारको कुरा हामी गर्नेछौँ। र तेस्रो कुरा, पछि परेका तबकालाई सामाजिक न्यायको कुरा मैले अघि गरेँ, त्यसलाई हामी अगाडि बढाएर हामी एउटा समृद्ध समाज निर्माण गर्ने उद्देश्यसहित कुनै अधिनायकवाद लागू गर्न पर्दैन, जनतालाई साथमा लिएर है हजारौँ युवाहरूलाई हामी परिचालन, विश्वविद्यालयका युवाहरूलाई हामी आह्वान गर्नेछौँ, जसले डाक्टर पढिरहेका छन् गाउँ गाउँमा गएर सेवा दिने हामी वातावरण बनाउनेछौँ। जसले इन्जिनियरिङ पढिरहेका छन् उनले गाउँ गाउँमा गएर विकास निर्माण काममा काम गर्ने वातावरण हामी बनाउनेछौँ हैन। म्यानेजमेन्ट पढेकाहरूलाई हामी व्यवस्थापनका शिक्षाहरू दिँदै गाउँ गाउँमा हामी पठाउनेछौँ। हामी एउटा नयाँ अभियान हो यो अब नयाँ अभियान हो। समाजवाद उन्मुख भनेको छ संविधानले। संविधानले भनेको कुरा हामी गर्दैछौँ। संविधानले भनेको कुरा गर्ने, जनताबाट निर्वाचित भएका प्रतिनिधिले गर्ने, जनताको माग अनुसार गर्ने, योभन्दा लोकतान्त्रिक विधि पनि हुँदैन, योभन्दा लोकतान्त्रिक व्यवस्था पनि हुँदैन। यो जनताको लोकतान्त्रिक व्यवस्था र राष्ट्रको एउटा समृद्धि, जनताको समृद्धिको एउटा अभियानलाई हैन अधिनायकवाद भनेर आरोपित गरेर रुन पनि दिँदैनन् रे यिनीहरूले भनेर किन रुनु पर्यो नि त? हामी सबैलाई हाँस्ने बनाउँछौँ नि त, त्यस कारणले हामी रुन दिँदैनौँ हैन भनेर जुन खालको अराजनीतिक कुराहरू भइरहेको छ अहिले निर्वाचनको सन्दर्भमा, निर्वाचनको सन्दर्भमा आचार संहिता विपरीत जे निर्णयहरू भएका छन्, सरुवा बढुवा भएका छन्, तमाम भएका छन्, एजेन्टहरूलाई आगा लागी गर्ने काम भएका छन्, यो जिम्मेवारी को? सरकार हुने कि नहुने? हुनुपर्छ। सरकारले बनाएको सुरक्षा योजना कार्यान्वयन हुने कि नहुने? हुनुपर्दछ। त्यसकारणले यो सरकारको लाचारी र प्रतिस्पर्धीसँग योजनाले क्रस गर्न आउनु पर्यो, हामी त्यसलाई स्वागत गर्छौँ। हामीले भनेको योजनाभन्दा उत्कृष्ट योजना लिएर जनतामा जाँदा हामी स्वागत गर्छौँ। हामी त्यसलाई अधिनायकवाद भन्दैनौँ, हामी त्यसको समर्थन गर्छौँ। उहाँहरू त्यसरी आउन सक्नुपर्छ, तर जनतालाई भ्रम दिएर चाहन्छु। र दोस्रो चरणको निर्वाचनमा पनि जनताको उत्साह र वाम गठबन्धनले जनताको माया र समर्थन भरपूर मात्रामा पाउने विश्वास व्यक्त गर्दै।